आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शकवृन्द, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। आज बैशाख 28 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम देशमा भइरहेका उथलपुथल, डोजर आतंक, बालेशाहले लिएका एकपछि अर्को एक्सनले ठूला नेताहरूलाई निकै ठूलो तनाव, देउबा दम्पतिलाई पक्राउ गर्ने बाटो खुल्यो, इन्टरपोलले यसरी पक्राउ गर्दैछ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। मौसमबारेमा पनि विशेष जानकारी दिनेछौँ। देउबाले थला पारेका भातृ सङ्गठनलाई गगन कुमार थापाले झन गिजुले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान आवश्यक रहेको कुलमान घिसिङको भनाई, मौन बस्ने प्रधानमन्त्रीको गल्ती चोख्याउन अपजसको भारी बोक्दै सभापति रवि लामिछाने। गुमगाम नेकपा एमाले चुपचाप नेता अनिलमा परे कार्यकर्ता, देउबाले भनेका थिए ओलीलाई मानिस दुनियाँबाट भाग्न सक्छ तर आफैबाट भने भाग्न सक्दैन। बालेन र मेरा बीच फाटो आउँछ कि भनेर मुख मिठ्याइरहेकाहरूले केही पाउनेवाला छैनन्, रवि लामिछानेको भनाई। प्रधानमन्त्री बालेन विरुद्ध किन विष वमन गर्दैछिन् सुशीला कार्की? नेपालको अब कुन गन्तव्य कुन बाटोतर्फ जाला? बालबालिका, सुत्केरी, गर्भवती, बिरामी र ज्येष्ठ नागरिकको सुकुम्बासीहरूमा हरि बिजोग, सरकारले लगाएको उठीबासले बालबच्चाहरूलाई ठूलो तनाव। निवर्तमान सभापति देउबासँग पछिल्लो समय संवाद हुन नसकेको गगन थापाको भनाई। यसै नतिजा सार्वजनिक गर्न अन्तिम तयारीमा राष्ट्रिय परीक्षा बोर्ड गरे के नहुँदो रहेछ र एक महिनामै एससीको नतिजा सार्वजनिक हुँदै 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स अब निलम्बन, अब लाइसेन्स निलम्बन गर्ने कार्यविधि ल्याउँदै सरकार, जसले गर्दा ट्राफिक निलम्बन उल्लङ्घन गर्नेहरूको लाइसेन्स स्वत 6 महिनाका लागि निलम्बन हुनेछ। रविले भने छाती त थापेका छौँ, सबैलाई लाल पूर्जा दिन्छौँ, ढुक्क हुनुहोस्। बर्दिवासमा पनि सुकुम्बासीहरूले गरे बालेशाह विरुद्ध आन्दोलन। प्रधान न्यायाधीश नियुक्ति विवादमा रवि, मेरो गर्दन त्यही छ, चलाइदिनुहोस् हतियार। प्रचण्डको चिन्ता नेपालमा कम्युनिस्टहरूलाई सखा पार्न ठूलो डिजाइन गरिँदैछ, यसलाई कुनै हालतमा सफल हुन दिनु हुँदैन। कार्यपालिका र न्यायपालिका आम्ने सामने हुँदा बालेशाहलाई अप्ठ्यारो। संघीय संसदको बजेट अधिवेशन आजदेखि, आज नै नीति तथा कार्यक्रम प्रस्तुत गरिँदै सुकुम्बासीको उठीबासबारे रविले भने सरकारको काम राम्रो छ, अतिरञ्जित गरेर मान्छे नउचाल्नुहोस् र अदालतको आदेशपछि पनि डोजर चल्न गलत छ। गुटबन्दी र स्टन्ट नगर्न सांसदलाई रवि लामिछानेको चेतावनी। सुशीला कार्कीले किन खनिन् बालेशाहको जरो? यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधान न्यायाधीश तथा पूर्व अन्तरिम सरकारकी प्रधानमन्त्री समेत बनिसकेकी सुशीला कार्की यतिखेर बाले सरकार बालेन विरुद्ध निकै खरो रूपमा उत्रिएकी छन्। 2082 सालको 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि देशको राजनीतिले नयाँ मोड लियो। प्रधानमन्त्री केपी शर्मा ओली सत्ता छाडेर भाग्न बाध्य भए। त्यसपछि 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। काठमाडौँका तत्कालीन मेयर बालेन शाहको समर्थनमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। सुरुवाती दिनमा बालेन र कार्कीबीच प्रगाढ सम्बन्ध देखिएको थियो। यहाँसम्म कि बालेनले कार्कीलाई भेटेर आड भरोसा दिएका थिए भने कार्कीले बालेनको कोटामा प्रधानमन्त्री समेत नियुक्ति गरेकी थिइन्। तर यो सहकार्य लामो समय टिक्न सकेन र अहिले कार्की बालेन विरुद्ध निकै आक्रामक बनेकी छन्। कार्की र बालेन्द्र शाह बीच दूरी बढ्नुको पहिलो मुख्य कारण गृहमन्त्रीको छनौट र राजनीतिक अडान थियो। बालेनले ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिएनन्, तर कार्कीले उनीलाई रोजिन्। कार्कीले अर्याललाई गृहमन्त्री बनाए लगत्तै प्रधानमन्त्री कार्यालय अघि बालेनका विश्वासपात्र सुदन गुरुङको टिमले विरोध गरेको थियो र उनीहरूले प्रधानमन्त्री कार्कीको राजीनामा नै मागेका थिए। यसबीच बालेन र सुदनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई गिरफ्तार गर्न दबाब दिएका थिए, तर कार्की र अर्यालले चुनावी वातावरण बिग्रने भन्दै उक्त मागलाई बेवास्ता गरिदिए। यही बिन्दुबाट सुरु भएको असन्तुष्ट अहिले ठुक्लो टकरावमा बदलिएको छ। दोस्रो कारण कार्कीले आफ्ना विश्वासपात्रहरूलाई व्यवस्थापन गर्न खोज्नु र बालेनले त्यसमा अवरोध सिर्जना गर्नु थियो। प्रधानमन्त्री हुँदा कार्कीले अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गरिन् भने आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय संस्कृति संरक्षण कोषको अध्यक्ष नियुक्ति गरिन्। बालेनले रामेश्वर खन्नालाई राष्ट्रिय सभामा लैजान चाहेका थिए। त्यसैले उनको चासोपछि राष्ट्रपति रामचन्द्र पौडेलले अर्यालको नियुक्ति रोकिदिए। 21 फागुनको निर्वाचनबाट बहुमतसहित राज्यसभाबाट बालेन शाह प्रधानमन्त्री बनेपछि सरकारले कार्कीका प्रिय पात्र श्रेष्ठलाई कोषको अध्यक्षबाट हटाइदियो। त्यसपछि कार्कीको आक्रोश झनै चुलिएको हो। तेस्रो र वर्तमानको सबैभन्दा पेचिलो कारण भने प्रधान न्यायाधीश नियुक्तिमा मिचिएको वरीयता हो। बालेनले सर्वोच्च अदालतको स्थापित परम्परा र वरीयता मिचेर चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेपछि सुशीला कार्कीले यसलाई संवैधानिक परिषद।
गम्भीर प्रहार भनेकी छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्टहरूको आधार सिद्धाउने योजना भइराखेको बताएका छन्। आइतबार नेकपा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित 26औं निर्मल लामा स्मृति सभामा प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइन अन्तर्गत लागि परेको बताएका छन्। गत निर्वाचनमा कम्युनिस्टहरूलाई सखा पार्ने रणनीति अन्तर्गत भएका पार्टीभित्रका खेलहरू बिस्तारै बाहिर आउने उनले बताए। देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको बताउँदै प्रचण्डले सच्चा कम्युनिस्टहरूबीच एकताको आवश्यक अहिले झन बढेको स्पष्ट पारेका छन्। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो रहेको र राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिता साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास नमरेको उनले स्पष्ट पारेका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट र सबै देशभक्तहरूको एकतामा केन्द्रित रहेर एउटा नयाँ अभियानतिर जान नसके दुर्भाग्य हुने बताएका छन्। उनले अहिले गणतन्त्रमाथि लोकतान्त्रिक उपलब्धिहरूमाथि प्रहार हुने खतरा दिन प्रतिदिन बढेको महसुस भएको स्पष्ट पारेका छन्। श्रमजीवी वर्गमाथि सरकारले प्रहार गरेर पीडा दिने कोसिस भएकाले कम्युनिस्ट एकता देशभक्तहरूको एकता पूर्व शर्त जस्तै बनेको उनको भनाइ छ भने कुनै पनि हालतमा कम्युनिस्टहरूलाई सिद्धाउन दिन नहुने गरी सबै कम्युनिस्टहरू अब एक ढिक्का हुनुपर्ने बेला आइसकेको उनले बताएका छन्। संयोजक दाहालले नेपालमा कम्युनिस्ट पार्टीले पहिले आफैभित्र समीक्षा गरेर कमी कमजोरी सच्याउनु पर्ने र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर नयाँ ढङ्गले अगाडि बढ्न नसके कम्युनिस्टहरू सिद्धिने पक्का भएको उनको भनाइ छ। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न विभिन्न प्रतिक्रियावादीहरू सक्रिय छन्। उनले मुलुकको राष्ट्रिय स्वाधीनता इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको जिकिर गरे। यी नकारात्मक परिघटनाभित्र एकताको सकारात्मक आधार तयार पार्न समेत उनले नेता कार्यकर्तालाई आग्रह गरे। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बनेको 3 महिना नबित्दै बालेन्द्र शाहले गरेका निर्णयहरू आलोचित भइरहेका छन्। हतारमा सरकारले लिएका निर्णय आलोचित हुँदा झन्डै 2/3 बहुमत प्राप्त सरकार घेराबन्दीमा पर्न थालेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2/3 बहुमतभन्दा 2 कम अर्थात् 182 सिट ल्याएर बनेको सरकारलाई लिएर पार्टीभित्र प्रश्न थुप्रै उठ्न थालेका छन्। तर पार्टीका नेताहरू भने पार्टीभित्र सरकारका गतिविधिलाई लिएर कुनै विवाद नभएको दावी गर्छन्। पार्टी कोषाध्यक्ष लिमा अधिकारीले सभापति रवि लामिछाने र बालेन शाह बीचको अर्डिनेसनमा काम भइराखेको बताउँछन्। प्रधानमन्त्री र पार्टी सभापति बीच राम्रो तालमेल रहेकाले विवाद रहेको भन्ने कुरा हल्ला रहेको बताउँछन्। तर रवि लामिछानेले पनि यो कुरालाई भने बचाउ गरिराखेको देखिन्छ, किनकि रवि लामिछानेले भने अनुसार बालेन र रवि लामिछाने फुटलान र खाउला भनेर बसेकाहरूको सपना पूरा नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह र आफू बीचको सहकार्य अटुट रहेको दावी गरे। पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै सभापति रवि लामिछानेले बालेन र आफ्नो नाम जोडेर पार्टीभित्र गुट बनाउनेहरूलाई युटर्न लिन आग्रह गरेका छन्। हामी परिपक्व भइसक्यौँ, फुटको खेती गर्नेहरूको सपना पूरा हुँदैन। उनले मन्त्री बन्न नपाएका कतिपय साथीहरू यता र उताको गुटमा अल्झिएको सङ्केत गर्दै व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको भविष्यका लागि एकजुट हुन निर्देशन दिएका छन्। हामी बीच फाटो आउँछ कि भनेर मुख मिठाउनेहरूले केही पाउनेवाला छैनन्। यो कुरा पार्टीका सांसदहरूले पनि बुझ्न जरुरी छ र कुनै पनि हालतमा रवि र बालेन फुट्दैनन् र यो कुरा कसैले सपनामा पनि देखेको छ भने त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने उनको भनाइ छ। सभापति रवि लामिछानेले सांसदलाई गुटबन्दी, स्टन्टबाजी र व्यक्तिगत स्वार्थबाट टाढा रहन निर्देशन दिएका छन्। सांसद प्रशिक्षण कार्यक्रममा बोल्दै उनले संसद जीवनी लेख्ने नभई इतिहास लेख्ने ठाउँ भएको स्पष्ट पारे। उनले पार्टीभित्र यो समूह या त्यो समूह भन्दै विभाजन खोज्ने प्रयास सफल नहुने चेतावनी दिँदै नेतृत्वको गन्तव्य एउटै हुनुपर्ने बताए। हाम्रो अर्जुन दृष्टि एउटै हो, दायाँ बायाँ हुनुपर्ने आवश्यक छैन। लामिछानेले सांसदको मुख्य काम विधेयक र कानुन निर्माण भएको उल्लेख गर्दै विधेयक थाहा छैन, अरू सबै थाहा छ भन्ने सांसद राम्रो हुँदैन भन्दै कटाक्ष गरे। सुकुम्बासी समस्याबारे बोल्दै उनले पुराना दलहरूले भोट ब्याङ्कका रूपमा समस्या जोगाएर राखेको आरोप लगाएका छन्। भूमिहीनलाई अधिकार दिलाएर स्थायी समाधान गर्ने दावी गर्दै उनले कोही पनि नागरिक घरबारविहीन नहुने स्पष्ट पारे। न्यायालय र प्रधान न्यायाधीश नियुक्ति विवादमा उनले संविधान र विधि अनुसार नै निर्णय भएको जिकिर गरेका छन्। अदालतलाई सडकको बहस नबनाउन आग्रह गर्दै उनले न्यायालयको गरिमा जोगाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। उनले सरकार पुरानी राजनीतिक निरन्तरताका लागि नभई क्रमभङ्गका लागि बनेको दावी गर्दै आलोचना र मिडियाको खबरदारीलाई सकारात्मक रूपमा लिने बताएका छन्। देश सुरक्षित हातमा छ, तर हामीलाई खबरदारी गरिरहनुहोस्। तपाईँ हामीलाई चनाखोका साथ आम नागरिकले, समाजले, सिङ्गो देशलाई हेरिराखेको छ। यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदको रूपमा खडा भएका छौँ। तपाईँले लगाउनु भएको सांसदको लोगो, त्यसको वास्तविक वेट त मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा त्यसै अडिएको ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने, जिम्मेवारी बोक्ने महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो। पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू केही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ, त्यो बेग्लै ठाउँहरू छन्। त्यो त इतिहास लेख्ने यात्रा नै हो। त्यसकारणले यो इतिहास लेख्ने यात्रामा हामी अगाडि बढेका छौँ। हिजो पनि हामीले नारा लेखेका हौँ, चुनावमा हामीले नारा लेख्यौँ, त्यही नारालाई पत्याएर हामीलाई नागरिकहरूले साथ दिएका छन्। त्यसैले म यहाँहरूलाई कुनै पनि पार्टीको एउटा लाइनभन्दा बाहिर गएर कुनै झुन्ड समूह ग्रुपमा विश्वास नगर्न अनुरोध गर्न चाहन्छु। तपाईँलाई एउटा खुलासा गर्छु म। कहिलेकाहीँ साथीहरूले रवि बालेन, बालेन रवि अलग अलग भनेर म यतातिरको ऊ उतातिरको भनेर कुरा गर्छन्। प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर बडो हाँस्छौँ। फलानुले यसो भन्यो भनेर हामीलाई थाहा हुन्छ, हाम्रो यस्तो शर्त छ, यस्ता कुरा चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू हामीलाई अलग ढङ्गले हेरेर म त यताको हो नि, म त उताको हो नि भनेर भनेका कारणले मन्त्री नभएका साथीहरू पनि हुनुहुन्छ। यसकारणले तपाईँहरू यो कुरा याद गर्नुहोला, किनभने हामी त छलफल गरि नै हाल्छौँ। हामी एउटा कार्यकालमा सामान्य त्यत्तिकै त ल मिलौँ मिलौँ भनेर होइन, इतिहास सम्झेर, यो देशको भविष्य सम्झेर हामी यो सहयात्रामा हिँडेका हौँ साथीहरू हो। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि उसो पाइन्छ कि भनेर यस्तो हो नि भनेर भन्नुभएको साथीहरू कसको हो भन्ने कुरा थाहा हुन्छ। त्यसकारणले यो बन्द गर्नुपर्छ। यसको कुनै गुन्जाइस नै छैन, सम्भावना छैन। तपाईँहरू सम्झिनुहोस् त, 70 वर्ष अगाडि मिल्नुपर्ने मान्छेहरू झगडा गरेको कारणले हामी पछि परेका छौँ। संसारले कहाँ प्रगति गरेको थियो? 70 वर्ष अघिको इतिहासमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि परेका छौँ। फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाको साथीहरूलाई रहर लाग्छ नि, अनेक हेडलाइन दिन्छन्, यिनीहरू फुट्छन् कि क्या हो भनेर बडो मुख मुठ्याउँछन्। I'm sorry, बाँच्न त चल्ला, चल्ला त खान आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politic matured enough. हामी हुर्किसकेका छौँ, राजनीतिक रूपमा त्यति चाहिँ हुर्केका छौँ है। त्यसै कारण व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँलाई कसैले झुक्काइदिला, म त यताको पार्टीको, म त उतातिरको नि, त्यो झुक्क्यानमा नपर्नुहोला। फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनुहोला है साथी हो। त्यसबाट झुक्किनु हो भने त अर्को पटक टिकट पनि आउँदैन, अनि कहाँको सभापति कहाँको मन्त्री। त्यसकारणले मैले अगाडि भनेको कुरा किन जोड्न चाहेको भने हामी नेतृत्वका रूपमा तपाईँहरूबाट इतिहास बदल्ने कदमको अपेक्षा गरेका छौँ। तपाईँहरू एउटा अवसर पाइएन भनेर म यताको र उताको भनेर गफ गरेर त्यही अल्मलिनु भएको छ भने युटर्न लिनुहोस्। हामी राइट बाटोमा जाँदैछौँ। हाम्रो गन्तव्य एउटै हुनुपर्छ। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पर्यो भने हामी पुग्ने ठाउँ पनि अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ। हाम्रो त अर्जुन दृष्टि भनेका छौँ, त्यही पुग्ने हो, सबैले त्यही हेर्ने हो। कतै दायाँ बायाँ हेर्न मन छैन, कतै दायाँ बायाँ हेर्नु पर्दैन, हेर्नुपर्ने कुनै पनि आवश्यक छैन। त्यसैले सांसदका रूपमा म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले हेर्ने भनेको पार्टीको कुनै एउटा ठाउँ जिम्मेवारी दिएछ भने बेग्लै कुरा। मैले कतिपटक यो कुरा रिपिट गरेको छु नि, आज पनि यो प्रशिक्षणमा भनिराखेको छु नि, तपाईँले हेर्ने भनेकै विधेयक नै हो। विधेयक मार्फत नै हामीले यो देशलाई सेवा गर्ने मौका पाएका छौँ। तर सांसद त हो, तर विधेयक बाहेक सबै थोक थाहा छ भयो भयो भन्यो भने राम्रो हुँदैन। त्यसकारणले सबैलाई सचेत उनले गराएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमगाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको नेकपा एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा गुमगाम जस्तै बन्न पुगेको हो। फागुन 21को निर्वाचनमा 275 सदस्यीय प्रतिनिधि सभामा नेकपा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गुमगामको अवस्थामा पुगेको हो। नेकपा एमाले गुमगाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सक्ने एमाले नेता कार्यकर्ताहरूले नै बताउन थालेका छन्। निर्वाचन सकिएको 2 महिना बित्यो तर चुनावको समीक्षा हुन सकेको छैन। नेकपा एमालेका एक केन्द्रीय सदस्यले भने चुनावी नतिजा कमजोर आउनुमा मुख्य गरी नेतृत्वको कमी कमजोरी हो भन्ने सबैलाई थाहा छ, तर अझै पनि नेतृत्व यो कुरा स्वीकार्न तयार छैन। नेकपा एमाले सचिव भानुभक्त ढकाल अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टी बैठकहरू बस्न नसकेको बताउँछन्। निर्वाचन परिणाम सार्वजनिक भए लगतै उहाँलाई पक्राउ गरियो, त्यसपछि उहाँको शल्यक्रिया भयो। सचिव ढकालका अनुसार अहिले पनि उहाँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ। सचिव ढकालका अनुसार बैठक कहिले बस्ने भन्ने समेत टुङ्गो लागेको छैन। टुङ्गो लागेपछि थाहा पाइहाल्नुहुन्छ। गत चैत्र 13 गते ओली पक्राउ परेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका थिए। बादलले कार्यवाहकको हैसियतमा दुई पटक बैठक बोलाएका थिए। पछिल्लो पटक चैत्र 20 गते उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा नेकपा एमाले सचिवालय बैठक बसेको थियो। त्यसअघि चैत्र 17 गते पनि बादलकै अध्यक्षतामा सचिवालय बैठक बसेको थियो। त्यही बेला दलको नेता चयन गर्नुपर्ने समय आएको थियो। पार्टीमा रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेको बेला एमाले रामबहादुर थापा बादललाई नै संसदीय दलको नेता चयन गरेको थियो। युवा पुस्तालाई दलको नेता बनाउनु पर्ने माग उठिरहेका बेला अध्यक्ष ओलीकै जोडबलमा रामबहादुर थापा बादललाई दलको नेता बनाउने नेतृत्वको तयारी विरुद्ध त्यति बेला युवा पुस्ताका एमाले नेता कार्यकर्ताहरू रुष्ट हुँदै पार्टी कार्यालयमा प्रदर्शन समेत गरेका थिए। तर युवाहरूको चाहना विपरीत नेकपा एमाले बादललाई नै दलको नेता चयन गरेको हो। यतिसम्म कि युवा पुस्ताका सुहाङ नेमाङले दलको नेता हुने चाहना राखे पनि उनलाई उम्मेदवारी दिनबाट अनेक प्रपञ्च गरेर रोकिएको थियो, जसले गर्दा नेकपा एमाले भद्रको विग्रह थप बढ्न पुगेको थियो। त्यसमाथि गत चैत्र 19 गते बसेको प्रतिनिधि सभाको बैठकमा दलको नेताको हैसियतले थापाले दिएको अभिव्यक्तिलाई लिएर पार्टीका नेताहरूले नै आपत्ति जनाएका छन्। उनको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेलले सचिवालय बैठक बोलाउन माग गर्दै बादलको अभिव्यक्तिको आशयमाथि प्रश्न उठाएका थिए। थापा संसदीय दलको नेता चयन भएर उनले दिएको अभिव्यक्ति लगत्तै नेकपा एमाले नेताहरू सामाजिक सञ्जालमा दोहोरिने चलेको थियो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव योगेश भट्टराई तथा पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे समेतले पार्टीको रूपान्तरणका सवालमा मुख खोलेका थिए। तर अहिले एमाले नेताहरू पार्टीभित्रको किचलुका बारेमा कुनै पनि नेता औपचारिक वा अनौपचारिक बोल्न चाहँदैनन्। पार्टीभित्र अनिलको अवस्था छ, के बोल्ने विषयवस्तु पनि छैन। यस्तो बेला चुपचाप बस्नुको विकल्प छैन। एक केन्द्रीय सदस्यले भने बैठक बसेर छलफल नगरेसम्म केही बोल्न सकिने अवस्था छैन, जसले गर्दा ओली निरीह भएका छन्। ओलीकै कारण आज एमाले ध्वस्त भएको छ भने चुनावी समीक्षा समेत गर्न सकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गर्यो भने त सकिने रहेछ नि। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र सार्वजनिक हुने भएपछि अधिकांशले सामाजिक सञ्जालमा गरेको टिप्पणी हो यो। अघिल्ला वर्षमा नतिजा सार्वजनिक गर्न 3 महिना लाग्ने गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डले क्यालेन्डर अनुसार असार दोस्रो साता नतिजा सार्वजनिक गर्दै आइरहेको थियो। तर बालेन शाह नेतृत्वको सरकार बनेपछि एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय भयो। सोही अनुसार बोर्डले 2082 को एसई नतिजा अबको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी थालेको छ। बोर्डले इन्ट्री कोड काम सकेर कुनै पनि त्रुटि हुन नदिन रुजुको काम गरिराखेको छ। नतिजा सार्वजनिकको नजिक आइपुगेका छौँ, भोलिसम्म आउँछ। आइटीले काम गरिराखेको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीले भने त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्दैछौँ। यसपटक जहाँ परीक्षा त्यही उत्तर पुस्तिका परीक्षण भएको थियो, जसका कारण एक महिनामै नतिजा सम्भव भएको हो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गर्न सम्भव भएको बताइएको छ। शिक्षक साथीहरूको राम्रो सहभागिता रह्यो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण भएको हो। रणनीति परिवर्तन हुँदा नतिजा छोटो सार्वजनिक गर्न लागेका हौँ। आइटीले काम गरेपछि बोर्ड बैठक बोलाउने तयारी छ। बोर्ड बैठक सकेपछि नतिजा सार्वजनिक गरिनेछ। आइटीले काम सकियो भनेपछि बोर्ड बैठक बस्नेछ, नियन्त्रक अधिकारीले भनेका छन्। नतिजा यस समयमा सार्वजनिक गर्नका लागि 30 जना भन्दा बढी कर्मचारी खटिएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सार्वजनिक बिदाको दिन समेत कर्मचारीले काम गरेका छन्। ढिला नतिजा आउँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्नुका साथै ब्रिज कोर्स जस्ता कक्षा सञ्चालन गरेर विद्यार्थीलाई अनावश्यक तनाव दिने गरेको गुनासो आउने गरेको।
थियो। विद्यार्थीलाई मनोवैज्ञानिक तनाव दिन एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले बताउँदै आएका छन्। सरकारले यसैपछिको ब्रिज कोर्सका कार्यक्रम सञ्चालनमा पनि रोक लगाएको छ। विद्यार्थीको रुचि अनुसार कसैले खेलकुद, कसैले म्युजिक सिकुन् भन्ने उद्देश्य सरकारको हो। नतिजाको लागि 3 महिना कुर्नुपर्ने बाध्यता हटेकोमा शिक्षक र विद्यार्थी उत्साहित नै देखिएका छन्। विद्यार्थीले नतिजाको लागि धेरै समय कुर्नु परेन, ब्रिज कोर्स पनि जानु परेन। शिक्षक र विद्यार्थी उत्साहित छन्। प्रिन्सिपल एसोसिएसनका अध्यक्ष सुधान गौतमले भने, नतिजा आएपछि कक्षा पनि छिट्टै सञ्चालन गर्नुपर्छ। समयमा नतिजा, समयमा कक्षा भयो भने राम्रो सन्देश जान्छ। एसी गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षा सकिए लगतै काठमाडौँ गोकर्णेश्वरका कीर्तम पौडेल भन्छन्, फ्रेस हुन ट्रेनिङ गए। परीक्षा सकिएको दोस्रो साता उनी गोसाईकुण्ड ट्रेनिङ गएका थिए र विद्यार्थीहरू पनि यतिखेर उत्साह देखिएका छन् र जुन एसीको परीक्षा सकारात्मक रूपमा भइराखेको थियो भने यसपालिको नतिजाले कस्तो प्रतिफल ल्याउँछ भन्ने आम जनताको कौतूहलता समेत रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुक सही दिशामा अगाडि बढे जस्तो देखिँदैन। प्रतिनिधि सभाको निर्वाचनमा पाएको बलियो बहुमतलाई प्रधानमन्त्री बालेन शाह बालेनले लोक र लोकतान्त्रिक विधि र प्रक्रिया बिथोल्न प्रयोग गरेका छन्। यो केही गरिहाले हुटुटी मात्रै हो, नियत होइन भने त केही दिनपछि बिस्तारै आँधी बेहरी थामिएला। अधीनतावादतिर जाने नै नियत हो भने शक्ति केन्द्रीकरण र दुरुपयोगको गति झन तीव्र हुनेछ। प्रधानमन्त्री बालेन शाहले आफूमा केन्द्रित शक्तिको पहिलो र गम्भीर दुरुपयोग प्रश्न प्रधान न्यायाधीशको सिफारिसमा गरेका छन्। सम्भवतः सरकारमा पुगेको 100 दिन नपुग्दै यति धेरै उथलपुथल अरू कुनै सरकारले पनि मचाएका थिएनन्। राजा महेन्द्रले 2017 सालमा लोकतान्त्रिक संविधान नै खारेज गर्दा जस्तै उथलपुथल बालेनले शासन पद्धतिभित्रै बसालेका छन्। हुन त उथलपुथल पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थेगो हो। उनले पनि सर्वहाराका पक्षमा देखिने उथलपुथल मचाउन खोजेका थिए। बालेन भने कुनै सामाजिक सञ्जालमा उथलपुथल शब्दको प्रयोग नगरी दाहालको शब्दमा सुकिला मुकिलाका पक्षमा उथलपुथल मचाइदिएका छन्। बालेनले मचाएको उथलपुथलतालाई सन्दर्भ अनुसार पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि र हर्क साम्पाङ राईले सम्मतले विरोध गरेका छन्। तर सबैभन्दा स्पष्ट शब्दमा औँला भने अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले ठडाएको छ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशकले 2083 बैशाक 11 जारी गरेको प्रेस विज्ञप्तिमा सुकुम्बासी विस्थापनबारे टिप्पणी गर्दै भनेका छन्, जबरजस्ती विस्थापनले विधिको शासनको खतरनाक क्षय देखाउँछ र बढ्दो अधीनतावादी प्रवृत्तिको सङ्केत गर्छ। सुकुम्बासी विस्थापन सम्बन्धी टिप्पणी गर्नुभन्दा 3 दिन अगाडि मात्रै एमनेस्टीले सन् 2025 को विश्व मानव अधिकार प्रतिवेदन सार्वजनिक गरेको थियो। सो प्रतिवेदनमा पनि नेपालमा अभिव्यक्ति स्वतन्त्रतामा कमजोरी र असहमति दबाउने प्रवृत्ति बढ्दो रहेको औलाइएको छ। नेपालमा पनि विश्वभर जस्तै अधीनतावादी अभ्यास र असहमति दबाउन कानुनको दुरुपयोग बढ्दो रहेको भन्दै चेतावनी दिएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कम्युनिस्ट पार्टी जस्तो त देखिँदैन, तर यसको सैद्धान्तिक धरातल हेर्दा स्पष्ट लोकतान्त्रिक भन्न पनि मिल्ने पनि देखिएको छैन। सम्भवतः यसको पपुलिस्ट राजनीतिक सप्रेका अवस्थामा टर्कीको जस्तो हुन सक्छ भने बिग्रेमा भेनेजुएला जस्तो। कुनै पनि स्पष्ट वैचारिक अडान नभएका पपुलिस्टहरूले चुनाव जितेपछि शासनलाई अधीनतावादतर्फ लगेको उदाहरण संसारमा धेरै नै छन्। हङ्गेरीका भिक्टर अर्बान, भेनेजुएलाका हुगो चाभेज र टर्की रिसप तैवान अर्दोआन हुन्। ती सबैको साझा विशेषता थियो संस्थागत शक्ति आफूतिर केन्द्रित गर्ने, न्यायपालिकालाई कमजोर बनाउने, मिडियालाई नियन्त्रण गर्ने र विपक्षीको अपराधीकरण गर्ने र यो प्राय जनादेशको ढाल प्रयोग गरेर गरिन्छ। अप्रत्याशित रूपमा यसपटकको निर्वाचनमा पराजित हङ्गेरीका अर्बान चुनाव जितेपछि सत्तामा कब्जा जमाइराख्न कतिसम्म गर्छन् पपुलिस्टहरू भन्ने उदाहरण नै हुन्। सन् 2010मा उनको दल फिडेसले संसदमा 2/3 बहुमत जित्यो। त्यसलाई उनले 2/3 क्रान्ति र संविधानविदहरूको संवैधानिक कु भनेका थिए, किनभने बहुमतका आडमा अर्बानले संविधान नै परिवर्तन गरे। सत्ता कब्जाको उनको चरणबद्ध प्रक्रिया थियो यस्तो। एक, आफ्ना मान्छे नियुक्ति गरी न्यायपालिका कब्जा गर्ने। नम्बर 2, आफ्नो पार्टीलाई फाइदा हुने गरी निर्वाचन प्रणालीमा परिवर्तन। नम्बर 3, स्वतन्त्र सञ्चार माध्यमलाई कमजोर बनाउने हत्कण्डा। नम्बर 4, सरकार विरुद्ध मुख खोल्न नसक्ने गरी नागरिक समाजको नियन्त्रण। धन्न 16 वर्षपछि यही 2026को चुनावमा अर्बान पराजित भए र हङ्गेरी उनको निर्वाचनको आडमा स्थापित अधीनतावादी शासनबाट मुक्त भयो। अर्बान आफू कुनै स्पष्ट विचारधाराका अनुयायी थिएनन्। उनी उदारवादीदेखि राष्ट्रिय रूढिवादी हुँदै रुस समर्थकसम्म हुन पुगे। सत्ता कायम राख्नु नै उनको प्रमुख प्रेरित शक्ति रहेको बुझिएको छ।
हङ्गरीमा पनि सन् 1990को आसपासमा आएको लहरले लोकतन्त्र स्थापना भएको हो। त्यसपछि कलिलो लोकतन्त्रमा कमजोरीहरू त्यहाँ पनि देखियो। बिस्तारै लोकतन्त्रवादीहरू पनि कमजोर भए भने पहिलेका कम्युनिस्टहरू चुनावबाटै सत्तामा पुगे। पुराना कम्युनिस्टहरूले राज्यको स्रोत साधनमा कब्जा गरे। त्यसबाट जनतामा निराश बढ्यो। उदारवादी बुद्धिजीवीहरूले पूर्व कम्युनिस्टहरूको भ्रष्ट शासन अन्त्यका लागि अर्बानलाई सहयोग गरेको इतिहास छ।